शेर्पा भ्लग्समा। अनि आज पनि अर्को नयाँ दिन सँगसँगै अर्को नयाँ भिडियोको सुरुवात गरिसकेको छु है साथीहरू। अनि आजको भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। पुरानो साथीहरूले लाइक, कमेन्ट अनि त्यहाँदेखि फुल वाच गरेर साथ दिनुहोला भन्न चाहन्छु। त्यही हो साथीहरू नि, आजको मौसम चाहिँ हल्का हल्का घाम लागिरहेछ। अनि अघि बिहान चाहिँ पानी परिरहेको थियो। जहिले यहाँको मौसम त जहिले हो पानी परेको छ, परेको छ साथीहरू। पानी पर्नु कहिले छोडेन, कहिले चाहिँ सुक्खा दिन आउने हो खै। सबै हिलै हिलो, बाटोहरू पनि हिलै हिलो, आँगनहरू पनि हिलै हिलो, यस्तै छ साथीहरू। अनि आजको दिनको सुरुवात भइसकेको छ। अनि भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला के कस्तो हुन्छ आजको दिन। साथीहरू, आज चाहिँ मेरो चाहिँ बिहानको तरकारी यस्तो हुँदैछ। यो चाहिँ च्याउ हो, अनि यो चाहिँ सिमसाग हो। अनि यहाँ म चाहिँ केलाउनुलाई तयारी गर्दैछु साथीहरू। ल साथीहरू, यो चाहिँ मैले केलाएर सकेँ होइन। अब यसलाई चाहिँ मसिनो गरेर काट्नु पर्यो आज चाहिँ। यो लामो लामो छ कि यसरी हेरेर हेर्नु, एकदम लामो लामो छ। यसलाई चाहिँ मसिनो गरेर काट्नु पर्यो। अनि आज चाहिँ साथीहरू यो दुईवटा मिसाएर एकै ठाउँ पकाइदिनु पर्यो। कस्तो चाहिँ हुँदो रहेछ, दुइटै खाने नै हो, एकै ठाउँ मिसाएर पकाए पनि नपकाए पनि मिसाएरै खाने हो। त्यही भएर आज चाहिँ एकै ठाउँ मिसाइदिने हो, जे पर्ला पर्ला साथीहरू। साथीहरू, म चाहिँ यहाँ मकै भाँच्दैछु है बारीतिर। आजको मेरो ड्युटी चाहिँ यस्तो छ है साथीहरू। मकै चाहिँ साथीहरू हेर्नु न, कत्रो कत्रो घोगा छ भनेदेखि नि यसपालिको मकैले पुर्ला पुर्ला जस्तो छ हौ। यति साह्रो मकै फल्यो भने कहाँ राख्नु, कसरी खाइसक्नु, गाह्रो छैन त साथीहरू? यी ल हेर्नु त, यी जम्मैको जम्मै एउटै खालको मात्रै छन्, के गर्नु त। भारी चाहिँ बल्ल बल्ल पुर्याइयो, यस्तो स्टाइलले बोक्छु कि म। अनि मसिनो छ, अनि एक घन्टामा पनि भारी पुगेन। ल अनि साथीहरू, अब चाहिँ म घरतिर लाग्छु। अनि हिजो चाहिँ साथीहरू म त टाउको दुखेर दिनभरि बिहानदेखि बेलुकासम्म, राति पनि रातभरि टाउको दुखेर ज्वरो आएर झन्डै सुलिफुत्याक भएछ। अनि त्यहाँदेखि अघि बिहानदेखि त अलिक सन्चो भएछ। कस्तो खालको रुगा लागेको मार्गीले। अनि म मात्रै होइन साथीहरू, नानीहरू पनि फेरि सँगसँगै सिँगानै सिँगान निकालेको निकालेको गर्छ। घरिघरि सिँगान सोह्रै एकछिन एकछिनमा सिँगान निकालेर हैरान बनाएर मुलाको साग। अनि अब त्यस्तै छ। अनि अब चाहिँ घाम पनि चरक्कैसँगले यहाँ मलाई तातो तातो ताप दिइरहेछ साथीहरू। चाहिएको बेला चाहिँ घाम पनि लाग्दैन, के गर्नु। तर पनि यतिको त ठिकै छ, साह्रो चर्को चाहिँ लागेको छैन। घाम लाग्दा पनि साह्रो, पानी पर्दा पनि साह्रो साथीहरू, केही गर्दा पनि उयो छैन, सन्तुष्ट छैन। अब चाहिँ म घरतिर लाग्छु है साथीहरू, लागेको। अनि यता म देखाइदिन्छु हाम्रो मौसम, मेरो मौसम, हाम्रो मौसम। मौसम भन्दाखेरि अब यहाँ पनि एउटा रहेछ मकै। ल यहाँ हेर्नु न, यत्रो ठुलो गोगा। मरेको। ठिक जोडतोडका साथमा है। र साथीहरू, के अरे सरलक्क पाथीभरा चाहिँ माथि पाथी जस्तै भएर बसिरहेछ। अनि यता चाहिँ कुम्भकर्ण, कञ्चनजङ्घा कुम्भकर्ण चाहिँ बादलले छेकिरहेछ। यस्तै छ साथी हो, यस्तै छ जिन्दगीको गोरेटोमा।
अनि यता यस्तो छ, यता त मकैबारी छ। मेरो छोरीले उखु खाएको अरे साथीहरू यहाँ। साथीहरू, आज त म त हेर्नु न हालत साथीहरू, घामले पोलेर मकै असार्दा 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 आजको दिन त जाने भयो साथीहरू। भिडियो त के बनाउनु र, मकै असार्दै ठिक छ। गर्मीले असिन पसिन भएर तल र माथि कुद्दा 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 आज त मेरो खुट्टा त अघि दुख्नु थाल्यो साथीहरू। अब भोलि 2-3 दिनसम्म पो मलाई त खुट्टा दुखेर हिँड्नु हुँदैन साथीहरू। दिनभरि यसरी भारी बोकेपछि घामले पोलेर एकछिन आएर बसेको यहाँ पसिनै पसिना, पसिनै सुकेको छैन। अब फेरि जानुपर्ने छ। ल साथीहरू, म चाहिँ यहाँ जाँड हाल्दैछु। हेर्नु न, अस्तिको पकाएको जाँड, दसैँको जाँड यस्तो मिठो उठेको छ कि साथीहरू। हामी चाहिँ यहाँ यसरी के अरे बोरामा यसरी सुताउँछौँ कि मर्चा मोलेर, अनि यस्तो दामी मिठो उठेको छ। अब एक महिनामा यो कस्तो होला, यो चर्किन्छ कि यस्तै हुन्छ थाहा छैन। ए अनि मैले यहाँ आधी चाहिँ अघि हालिसकेँ। ल साथीहरू, यस्तो भयो हाम्रो दसैँको जाँड, मजाले मिठो फर्र परेर उठेको छ उठ्नु चाहिँ। अब यसलाई दसैँमा खानुपर्छ कि साथीहरू, एक तोङ्बाले फिलिली। तर कतिको फेरि चर्केर जान्छ कि कुनै त उठ्दाखेरि मिठो उठेर पछि फेरि चर्को चर्को भइहाल्छ। यो चाहिँ कस्तो हुन्छ अब पछि नै थाहा हुन्छ। यति भएछ, अब फेरि एक भान पकाउनु पर्ने छ साथीहरू। ल साथीहरू, दसैँको लागि एक भान जाँड पाक्यो अनि मजाले राम्रो भएको छ। अब अर्को भान पनि पकाउनु पर्ने छ। आउनु होला है दसैँमा यसो तोङ्बा तान्नु। दुईजना खोइ न छोड्न बाटो।